आज फेरि मेरो दमकको यात्रा। हाम्रो ट्विन्सहरूको चाहिँ भोलि न्वारन छ, त्यसैले हामी चाहिँ आज फेरि दमक जाँदैछौँ है। बुवा, दिदी अनि मेरो दिदीको छोरा, दादा, हामी चाहिँ।
ए, अघि खिचेको। ल, राम्रो गर है केटाकेटी हो। घर छोडेर जाउला नि।
बल्ल बल्ल भन्सारमा चाहिँ यहाँनिर पुरा लाइन, त्यही पनि सर्भर डाउन। अन्त चाहिँ 1 घन्टा जस्तो पर्खेर मात्रै सर्भर आयो। यति धेरै लाइनमा बस्दा बस्दा अब चाहिँ बल्ल भन्सारको काम भयो। अब चाहिँ फेरि हामी बिर्तामोडमा गएर यातायात काट्नुपर्छ। अनि यातायात काटेपछि मात्रै नेपालमा मजाले घुम्नु पाउँछ अब हामी।
हामी चाहिँ बल्ल बल्ल बिर्तामोडमा यातायातमा पुग्यो नि त, यातायात काटेर जानुपर्छ नि त उता जानु चाहिँ। अन्त उहाँ चाहिँ शिवानी सापकोटा हुनुहुँदो रहेछ, उहाँ चाहिँ एकदमै राम्रो हुनुहुँदो रहेछ। त्यहाँदेखि चाहिँ नेपालभरि जहीँ पनि जान सक्ने पर्मिट बनाइदिनु भयो उहाँले। अन्तखेरि चाहिँ कोल्ड ड्रिङ्क्सहरू पनि खिलाउनु भयो गरममा। मजा, यस्तो राम्रो मान्छेहरू अफिसमा भयो भने त क्या मजा आउँछ नि है सबैतिर। बाटोमा चाहिँ क्या भोक लागेर चाउमिन खाएको कि झिलझिले भन्ने जग्गामा, क्या मिठो थियो, वाउ।
मजाको मेरो भदैनी।
अब चाहिँ बल्ल बल्ल हामी पुगिसकेँ दमक घरमा। अनि मेरो दिदी चाहिँ भदा भदैहरू देखेर क्या खुसी भइरहेछ।
माता हेर न, लक्ष्मी। यस्तो राम्रो घरमा लक्ष्मी
चाहिँ होइन, अब भदैनी हेरेर पुरा खुसी भइरहनु भएको छ हो।
लक्ष्मी र लक्ष्मण आउनु
अनुहारको भावै चेन्ज भइरहेछ होइन। अन्त अब के भन्नु, एकछिनबाट अहिले रुनु पनि हुन्छ होइन।
गरेको नि त। आम्मामा, त्यो फोटो हेरेर चुप्पा खाएर हो, भाउजू मलाई पनि यस्तै छोरा र छोरी आशीर्वाद मागिदिनु भन्छ होइन, यस्तै नानी ट्विन्स मनपर्छ भनेर चाहिँ। नि नानीलाई त म त कहिले चाहिँ टोक्नु जस्तो लागेको थियो नि हो। भाइलाई चाहिँ हेला गरेको जस्तो भयो, तर हेला गरेको होइन, पहिले लक्ष्मी माता त्यो गर्नु नि त।
बाबु बेला मात्रै थाकेको हो।
अब केटाकेटीलाई नि त्यस्तो अहिले गर्नुहुन्छ नि त, अब बुद्धि छैन उनीहरूको।
सबै जतिजना भयो नि उस्तै।
त्यत्तिकै माया नि
दाजुभाइ अब त्यता तिन चार भाइ छ, सबैको।
अब 5-6 महिनाको भयो। कति राम्रो टिका पनि हेर्नु न निधारमा नि।
ठ्याक्कै।
त्यस्तै खिसिएर त अहिले त्यसै त भन त नि यहाँ त है। कति मजाले निधार आएको फेरि।
यहाँ सूचनाले सुतेको सुतै गर्छ नि, रुँदैन।
हँ?
सुतेको सुतै गर्छ।
रुँदैन, भाइ पनि रुँदैन?
पिसाब गरेर भोक लागेपछि रुन्छ।
हामी चाहिँ अब भोलि न्वारनको लागि सपिङ गर्नु जाँदै गरेको।
यो चाहिँ त्यति पिरो हुँदैन, त्यो चाहिँ दिनु न बरु। कस्तो राम्रो साग हौ। खानु खानु लाग्यो। सागै मात्रै देख्छु। उता चाहिँ के हो तितिरी जस्तो? ए, त्यो अचार खाने है यो? अचार खान्छ?
अचार, सब्जी पनि खान्छ, दामी हुन्छ।
वाउ, यो सबै हिल्सको रहेछ डुक। फलफुल यहाँ किन्ने?
60 को भइसकेको छ, त्यहाँ सबै पुरा भइसकेको, 200 कति छ? 220 छ। 60को अनुसार।
चाकु होला त्यहाँ।
नरिवलहरू पनि त चाहिँदैन, त्योहरू राख्नु पर्दैन नि नरिवल त।
चार 200। स्याउ कति भनेछ?
दिनु न, यत्रो धेरै लगिसक्यो अन्त हामीले।
मेरो दिदी चाहिँ आमाको याद आएर पुरा
मन्जु कता गइरहिसकेर?
कस्तो भइरहेको छ।
आमा त हो।
आमै हुने हो। म त मरेर बनाएको पानी मेरो नाति नातिलाई
बिचरा आमा नाचेको भए नानीहरू कस्तो उयो गर्नुहुन्थ्यो र नि।
आमा आउनु भएको छ त यहाँ नि।
हामी चाहिँ सपिङ सकेर घर आउँदा चाहिँ साँझ परिसकेको थियो। अन्तखेरि फेरि हामी त्यहाँबाट उयसमा के भन्छ मिलमा गएको भोलिको लागि सेलरोटी पोल्नु।
फेरि हामी मिलमा आएको भोलिको लागि हो। सेलरोटी पोल्नु मिलमा आएको यहाँनिर पिठो उयो गर्नु लागेको, यहाँभित्र खाना खानु हुँदै रहेछ नि एकछिन वेट गर्दैछ, उयो गर्नु आएको, पिठोलाई उयो गर्नु आएको।
अन्त चाहिँ यस्तो यस्तो हुन्छ मिल चाहिँ, पिठो पिस्ने मिल चाहिँ यस्तो हुन्छ है साथी हो।
ठिकै होला यतिको त, कि मसिनो भयो नि? अलिक मसिनो भयो। यहाँ चाहिँ के छ? केही छैन। त्यहाँबाट त केही आएन त अन्त।
ए अहिले यो राखेको झोला राखेर त्यसले त्यो नपुस्नै बुवा कुचाले।
न्वारनको दिन यो चढाउने सेलरोटी हो। अन्त यो चढाउने सेलरोटी चाहिँ
यताबाट
हाम्रो घरको कुललाई चढाउने हो, त्यसैले मैले पोल्नुपर्छ भन्नुभयो। अनि म चाहिँ कति वर्ष बाद चाहिँ पोलेको सेलरोटी पनि भर्खर भर्खर।
हालेको छैन नि, हाल्नुपर्छ। यसमा त केही घरदेखि ल्याएको।
होइन राखेको छ नि।
सेलरोटी बनाउनु चाहिँ म त सेलरोटी
यो चाहिँ चढाउने अरे भन्नु न।
चढाउने।
बनिन्छ त्यो होइन, घिउ भयो त्यो।
यहाँ चाहिँ पिठो मुस्नु हुँदैछ।
तेलमै होइन त सानीमा? चढाउने तेलमै हो नि।
र यता चाहिँ कटिङ गर्नु हुँदैछ।
माथि।
हजुर।
त्यो होइन घिउ चढाउने।
कस्तो खालको
त्यो घिउ चढाउने होइन,
चढाउने होइन हौ, निकाल्न आएको कि।
भयो भयो।
त्यो चाल्ने हुँदो रहेछ नि, ठुलो सानो है, कत्रो बनाउनु।
र हामी चाहिँ फेरि ब्याक भयौँ सेलरोटीमा।
यो दामी भएछ त।
यो चाहिँ दामी भएछ।
यो पनि दामी भएछ।
यहाँ पनि दामी भएको छ। यहाँ बनाउने मान्छे पनि दामी नै हो। र यता हाम्रो सिलगढीबाट आउनुभएको सेफले पनि कटिङ दामी गर्नुहुँदैछ।
दामी हुन्छ नि दादाको।
यता हजुरआमाले चाहिँ पिठो मुस्नु हुँदैछ। विराटनगरबाट आउनुभएको हाम्रो आन्टी चाहिँ चिया खानुहुँदैछ। र फेरि आन्टीले अर्को पनि बनाउनु हुँदैछ।
यस्तो सर्टै घुमाउनु पर्छ। उहिले त कति पोलेको नि अब।
उहिले त हो नि साँच्चै।
अहिले त छोडेको। अब हो यस्तो गरेर।
माई तर्दै हिँड्ने माई जोगमाई
स्वाहा, स्वाहा, काङ्काई नदी नमः स्वाहा,
मेची सबै तर्दै।
गजमुखी देव्यै नमः स्वाहा, गजमुखी देव्यै नमः स्वाहा, काशीभरा भगवती देव्यै नमः स्वाहा, वराह देव्यै नमः स्वाहा, विष्णुकालिका देव्यै नमः स्वाहा, स्वाहा।
नमः सप्तकोटि नद्यै नमः स्वाहा ततार धराय नमः स्वाहा हलेश्वर महादेवाय नमः मनोकामना देवी नमः स्वाहा नेपाल श्री पशुपतिनाथाय नमः गुह्येश्वरी देवी नमः स्वाहा दक्षिणकाली देवी नमः स्वाहा बाबाय नमः स्वाहा केदाराधिपति स्वाहा मुक्तिनाथ देवाय नमः स्वाहा
महारानी गर्नुहुन्छ है? सक्दैन महारानीलाई,
नौलो देउता
देवाय नमः स्वाहा स्वर्गद्वारी देवाय नमः स्वाहा पृथ्वी माताय नमः स्वाहा गौ माताय नमः स्वाहा तुलसी दामोदराय नमः स्वाहा सर्वेभ्यो देवीभ्यो नमः स्वाहा। हरि ओम नमः सम्भवाय नमः भवाय नमः शङ्कराय नमः भास्कराय नमः शिवाय ओम भैरवाय स्वाहा भैरवाय देवेश्वराय स्वाहा ओम भैरवेश्वराय
केही पनि गर्नु त भण्डारीको काला त्यो पूजा पनि गर्नुहुन्छ होइन?
त्यही त हो त हाम्रो कुलदेवता।
महारानी दिनुपर्छ।
ओम सर्वेभ्यो देवीभ्यो नमः स्वाहा। शुक्र सर्वहोम परिपूर्णार्थेभ्यो नमः स्वाहा। राजेन्द्र पञ्च
लु दुध उम्ल्यो, दुध उम्ल्यो, दुध।
दुध उम्लेर जान आँटेको छ।
झन्डै झन्डै भयो। आम्मामा, भाँडाले भरिएको छैन, अब के होला नि यो?
यो के होला? भाँडाले भरेकै हो।
आन्टीको युट्युबमा हाल्ने बनाइदिएको।
मीरा नाम्नी कन्या शुभम भव। नवजात बालकः बालिकाः मिनेन्द्र तथा मीरा नाम्नी कन्या दीर्घायु भव। अब बाहिर लिएर जानुपर्छ।
बाहिर।
जेठी यो माइली भइगयो, जेठी भयो।
भाइ मिलेन्द्र, मिलेन्द्र।
मिगेन्द्र होइन, मिगेन्द्र। मिगेन्द्र हो।
लु बाटो बाटो बाटो।
मिनेन्द्र मीरा।
मिनेन्द्र।
मीरा।
मिनेन्द्र भनेको उता मिनेन्द्र भनेको।
मिनेन्द्र हो, मिनेन्द्र।
होइन, मी छोड्नु भएन। तपाईँलाई सजिलो लाग्छ भने मिगेन्द्र भन्दा नि भयो, मिनेन्द्र भन्दा नि भयो।
वीरेन्द्र भन्दा नि भएछ।
होइन, मीबाट उठेको हुन्छ हौ।
एम भनेपछि जे पनि हुन्छ हौ।
मिनेन्द्र हो, हुँदैन नि, चिना हो नि त।
ए।
मिनेन्द्र, मिनेन्द्र र मिना।
हाम्रो मिलेन्द्र यहाँ हेर्दैछ, मिनाले मिरा चाहिँ हेर्दिनँ।
ठिकै छ, अहिले यसैमा गरौँ कि तपाईँले अलिकति चाँदी किनेर त्यो छोरीलाई पाउजु।
छ त चाँदीको अस्ति रोजिनाले लगाएको, निकाल्न।
उता लाउने ए छ।
छ भने ल्याउनु न। तपाईँले यहाँ पूजा गर्नु त पहिला सूर्यलाई दुइटैमा। ओम कृष्ण वर्तमानो
अहिले गर्नु हौ।
ओम त्यहाँ स्याउका दाना, त्यो अङ्गुरका दाना।
यो चाहिँ रोजिनाले सानो सानो बेबीहरूलाई गिफ्ट दिएको अरे हो नौरनमा अस्ति लगिदिएछ
कति राम्रो रहेछ गणपतिको। नानीहरूको।
मलाई यादै थिएन, आजै देखेको।
अङ्गुर पनि त्यो लगाइदिनु।
बुनु र भाइको एउटै छ।
यहाँ छ नि।
हो, यहाँ राख्नु न एउटा एउटा। हो, यसो गरौँ न, यो यसो गरौँ न।
त्यतिकै राख्दा नि हुन्छ।
यसमा राख्नु।
ला, म चप्पल लाएर। कस्तो क्युट रहेछ नि।
सजिलो हुन्छ नि त।
सानो सानो गरौँ पनि नहुने केटाकेटीलाई।
त्यो दुबो पनि हुन्छ। यो गमाइदिनु। ओम ब्राह्मण यी गोबरको छेउमा गाडिदिनु।
गाडिदिनु।
गाडिदिनु, यसमा गाडिदिनु। हो, अन्त हो।
दुइटै होइन, दुवैले हो। यता अनुहार देखियोस्, यहाँ घाममा देखियोस् न। हो ओम महाकृष्णे नरदशा वर्तमान निवेशैनमी मातञ्च हिरण्येन सविता रथे नादेव जाति भुवनानि पश्यन्। छोरी छोरी कौशिक गोत्रमा उत्पन्न मिनेन्द्र बालक दीर्घायु भव। ल लु अब छोरी ल्याउँ, यतापट्टिको छोरीको है, ठ्याक्क बुढी औँला यसमा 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 उनको आफ्ना आफ्ना हुन्। ओम कृष्णे वर्तमानो निवेशैनमी मर्तञ्च हिरण्येन सविता रथे नादेव जाति भुवनानि पश्यन्। ओम कौशिक गोत्रमा मीरा बालिका दीर्घायु भव।
निदैरहेको छ रहेछ।
ल लाँदा भयो। अब यो छोरीको छोराको है, आफ्ना आफ्ना फेरि यहाँ लेख्नु बाहिर यो बिर्को लाएर यो छोराको यो छोरीको लेख्नु त्यहाँ।
ए। झुकिन्छ नि फेरि बिर्को।
अहिले नलाउनु, बेला भएको छैन।
होइन।
नाम चाहिँ लेख्नु न।
यो छोरीको हो हरियो चाहिँ।
छोरीको बायाँ हातको छोरीको, दाहिने हातको छोराको। लेखेर लेखिहाल्नु।
पिङ्क चाहिँ हँ?
एकछिन लगाइदिँदा हुन्छ, रख्यो हुन्छ नि।
एकछिन लगाइदिए जस्तो गर्नु नि त अनि भित्र लगेर अहिले शीतलमा।
हाम्रो सानीमा चाहिँ सेलरोटी पोल्नु हुँदैछ, तर यो हावाले बिग्रियो अलिकति चाहिँ, किनभने चाहिँ ताई पनि धेरैमा चलाएको रहेछ, त्यही भएर चाहिँ हावा पनि धेरै आएर चाहिँ यो कार्टनहरू चाहिँ अलिकति फर्स्टको चाहिँ यसरी बिग्रियो, तर भरे चाहिँ फेरि क्या राम्रो भएको थियो होइन।
दही त फ्रिजभरि बिग्रेको छैन हौ। काँडै काँडा भएको भइरहेको। सानीमाले चाहिँ रोटी पोल्नु हुँदैछ
मिठो कि त्यो भित्र त्यो लुम्सा पनि बसेको थिएन, क्या टेस्टी भएको थियो सेलरोटी।
राम्रो छ नि।
बिचरा पोल्नु हुँदैछ, पुरा गरम थियो होइन, गरममै पोल्नु भयो।
यस्तो दामी काँडै काँडै भएको भयो। नेपालको स्टाइलको रोटी चाहिँ यस्तो हुन्छ साथी। भित्र पनि यस्तो दामी, ग्यास पनि हुँदैन, पिठो पनि उयो भएको छैन। चामलको मात्रै, आँटा मात्रै नहालेको।
डोडा पोकाउँ भनेको त जुनी क्या भौनै भयो।
स्टाइलमा स्टाइलमा।
फेरि अहिले चाहिँ यस्तो राम्रो भएको छ सेलरोटी हो। हाम्रो बाँस फुटेको सानीमाले पालो दिनु भएको हाम्रो सानीमालाई मुसु मुसु हाँस्दै, किन चाहिँ होला हाँस्नु भएको भनेर जसलाई फेरि हाँस्छ।
होइन, उ त्यो टाउको तातो नि।
अघि चढाउने फाल्टै लगिसकेको। म चाहिँ एउटा हातले नि।
सुस्नाले चाहिँ खिर बनाउँदैछ है, क्या मिठो खिर भएको थियो आज चाहिँ साँच्ची होला।
त्यहीँनिर हुन्छ।
अब चाहिँ पूजा सकियो। मेरो सोल्टिनीज्यू चाहिँ टिक्की लाउनु हुँदैछ, टिक्की। पण्डितज्यूकोबाट डोरा तिलक टिकी लाएर चाहिँ पक्का परेर बसिरहनु भएको छ सोल्टिनीज्यू।
ग्रह पीडा ग्रहासु महात्म्यां शृणुयामि मम। रोगानशेषं
यो नानीको ठाउँै पाएछ हौ यो।
सुनिताको फुपूले चाहिँ भाले नै बोकेर आउनु भएछ नि सुत्केरी बिचरा आफ्नो भदैनीलाई कस्तो माया, कस्तो माया।
भाले। हेर्नु न, उयोबाट अन्डा अन्डा र भाले। दुईटा लोकल चिकन बनाएको आज चाहिँ मैले यहाँनिर।
ए।
सबै झुला छ।